समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com को युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ आज पनि तपाईहरुलाई स्वास्थ्य सम्बन्धी जानकारी दिँदैछौँ। यो सामग्री अन्तिम समयसम्म सुनेर साथ दिनुहोला। मन परे फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। स्वास्थ्य सम्बन्धी जानकारीमा रहेको छ साबुदानाको फाइदा। साबुदाना हाम्रो स्वास्थ्यको लागि कति लाभदायक छ त, यसको बारेमा जानकारी गराउन गइरहेका छौँ। आउनुहोस्, साबुदानाले हाम्रो जीवनमा कति महत्त्वपूर्ण, हाम्रो स्वास्थ्यमा कति महत्त्वपूर्ण भूमिका खेल्दछ। सेतो मोती जस्तो देखिने सानो आकारको साबुदाना व्रत उपवासमा मुख्य रूपमा सेवन गरिन्छ। यो केवल एक फलको रूपमा प्रयोग गरिन्छ, तर धेरै मानिसहरूलाई कैयौँ गुण अझै थाहा छैन। यदि तपाई पनि यसको गुणबारे थाहा पाउन चाहनुहुन्छ भने साबुदानाको प्रयोगले हुने यी 10 मुख्य फाइदा जानिराख्नुहोस्। साबुदानाका फाइदाहरू के के हुन् त? नम्बर 1 मा गर्मीमा नियन्त्रण। एक शोधको अनुसार साबुदाना तपाईलाई ताजापन बनाइराख्न मद्दत गर्छ र यसलाई चामलको साथमा प्रयोग गर्दा शरीरमा बढ्ने गर्मीलाई कम गर्छ। नम्बर 2, पखाला रोक्छ। जब कुनै कारणले पेट खराब हुँदा पखाला लाग्ने समस्या हुन्छ भने यस अवस्थामा दुध बिना नै बनेको साबुदानाको खिर निकै असरदायक साबित हुन्छ र तुरन्तै आराम दिन्छ। नम्बर 3 मा रहेको छ ब्लड प्रेसर। साबुदानामा पाइने पोटासियम रक्त सञ्चारलाई सन्तुलित गरी यसलाई नियन्त्रण गर्छ, जसले ब्लड प्रेसर नियन्त्रणमा रहन्छ। यसको साथै यो मांसपेशीको लागि निकै फाइदाजनक हुन्छ। नम्बर 4 मा पेटको समस्या। पेटमा कुनै पनि किसिमको समस्या हुँदा साबुदानाको सेवन निकै लाभदायक हुन्छ र यसले पाचन प्रक्रियालाई सन्तुलित बनाई ग्यास्ट्रिक, अपच आदि समस्याबाट छुटकारा दिन्छ। नम्बर 5 मा इनर्जी। साबुदाना कार्बोहाइड्रेटको राम्रो स्रोत हो, जसले शरीरमा तुरुन्त र आवश्यक ऊर्जा प्रदान गर्न निकै महत्त्वपूर्ण भूमिका हुन्छ। गर्भावस्था। साबुदानामा पाइने फ्लोरिक एसिड र भिटामिन बी भरिपूर्ण हुन्छ, जसले गर्भावस्थाको समय गर्भमा हुर्किरहेको शिशुको विकासमा सहायता दिन्छ। नम्बर 7 मा हड्डी मजबुत। साबुदानामा क्याल्सियम, आइरन, भिटामिन के भरिपूर्ण मात्रामा पाइन्छ, जसले हड्डीलाई मजबुत बनाइराख्न र आवश्यक लचिलोपनाको लागि फाइदायुक्त साबित हुन्छ। ओजन। जो व्यक्तिलाई इटिङ डिसअर्डरको समस्या हुन्छ उनीहरूको ओजन सजिलै बढ्दैन। यस अवस्थामा साबुदाना एक राम्रो विकल्प हुन्छ, जसले ओजन बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। थकान। साबुदानाको सेवनले थकान कम हुन्छ। यसले थकान कम गरी शरीरमा आवश्यक ऊर्जाको स्तर बनाइराख्न मद्दत गर्छ। नम्बर 10 मा रहेको छ साबुदानाको फेस मास्क बनाएर लगाउँदा अनुहारमा कसिलोपन आउँछ र चाउरीपनको समस्या पनि कम हुन्छ। यो त्वचामा कसिलोपन बनाइराख्नको लागि निकै फाइदायुक्त हुन्छ। साथीहरू, यो त रह्यो साबुदानाका फाइदाहरू। यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यो सामग्री तपाईहरूलाई लाभदायक छ जस्तो लाग्यो भने, मन परेको छ भने सल्लाह, सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मन परेको खण्डमा फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर साथ दिनुहोला। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com सँगै सधैँ जोडिनुहोला। भेटौँला अर्को सामग्रीसँगै एकैछिनमा। नमस्कार।